दोहोरो नागरिकता प्रकरणमा सर्वोच्च अदालतको फैसलापछि पहिलो पटक सांसद पद गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी प्रकरणमा मुछिँदा दोस्रो पटक सांसद पद निलम्बनमा परेको छ। नेपाल र अमेरिका दुवै देशको नागरिकता लिएको अभियोग पुष्टि भएपछि 2079 साल माघ 13 गते रवि लामिछानेले नागरिकता, सांसद पद र उपप्रधानसहित गृहमन्त्री पद गुमाएका थिए। तर माघ 15 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पुनः नेपाली नागरिकता लिएपछि लामिछाने पुनः चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित हुँदै दोस्रो पटक फेरि उपप्रधानसहित गृहमन्त्री बनेका थिए। 6 महिना अघि सत्ता समीकरण फेरिँदा उपप्रधानसहित गृहमन्त्री गुमाएका लामिछाने सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएपछि सोमबार साँझदेखि प्रतिनिधि सभाको सदस्यबाट निलम्बनमा परेका छन्। अब अदालतबाट सफाई पाए मात्र रवि लामिछानेको निलम्बन फुकुवा हुनेछ। तर हालसम्मको प्रहरी अनुसन्धानको आधारमा भने रवि लामिछानेले सफाई पाउन सक्ने सम्भावना कमजोर देखिएको छ। रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमाथि मुद्दा दायर भएकाले उनले सफाई पाउन मुस्किल भएको कानुनका जानकारहरू बताउँछन्।
उनलाई चाहिँ अब सहकारी को ऐनको दफा 122 को कसुर भन्ने देखिन्छ प्राइमा फेसी रूपमा। त्यसपछि त्यसमा 124 अनुसार यदि 10 करोडभन्दा बढीको रकम अपचलन भएको छ भने 8 वर्ष कैदको कुरा कानुनमा बन्दोबस्त गरिएको छ। तर उहाँलाई अब सङ्गठित अपराध पनि जोडिएकोले त्यो स्थापित भयो भने फेरि त्यसमा डेढी सजाय हुने बन्दोबस्त छ। र त्यति मात्र होइन, यसमा चाहिँ मल्टिपल क्राइमहरू, अरू विभिन्न किसिमका अपराधहरू पनि देखिन्छन्। सम्पत्ति शुद्धिकरणको कुरो पनि छ, अब कृत्यको कुरा पनि छ, अब धेरै किसिमको अपराधहरू जोडिएकोले अब यो कुन कुन ठहर हुन्छ, कसरी के हुन्छ, यो ट्रायल प्रोसेस कसरी अगाडि बढ्छ, त्यो हामीले हेर्नुपर्ने हुन्छ। तर अब एउटा यदि कसुर स्थापित भयो भने अब कुन कुन कसुर स्थापित हुन्छ, के हुन्छ, सहकारीमै 8 वर्ष, सङ्गठित अपराधमा अर्को डेढी गर्दाखेरि चाहिँ के हो भने अब त्यही अनुसार हामी त्यसलाई बुझौँ।
रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,700 रुपैयाँ बिगो दाबीसहित मुद्दा दर्ता गरिएको छ। यस्तै सहकारी ठगीतर्फ रवि लामिछानेसँग 3,37,65,000 रुपैयाँ बिगो माग गरिएको छ। आइतबार रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्दै जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछानेलाई अधिकतम 24 वर्षसम्म कैद सजाय गर्न माग दाबी लिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार लामिछानेलाई 2 देखि 15 वर्षसम्म कैद सजाय हुन माग दाबी गरिएको छ। यस्तै सहकारी ठगीमा 4 देखि 6 वर्ष सजाय गर्नुपर्ने माग दाबी लिइएको छ। रवि लामिछाने विरुद्ध सङ्गठित अपराधको अभियोग पनि लागेको छ। सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार थप 50% सजाय हुने व्यवस्था छ। त्यसैले लामिछाने विरुद्ध दायर भएको कसुर पत्र अनुसार उनलाई कम्तीमा पनि 24 वर्षसम्म जेल सजाय हुने माग दाबी गरिएको हो। रवि लामिछाने विरुद्ध अभियोग पत्र दर्ता भइसकेको अवस्थामा उनकी धर्मपत्नी निकिता पौडेल पनि अनुसन्धानको घेरामा तानिएकी छन्। काठमाडौँको बानेश्वर स्थित साई स्वागत सहकारीको उपाध्यक्ष रहेकी पौडेलले उक्त सहकारीको रकम अपचलन गरेको आरोप छ। साई स्वागत सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा उक्त सहकारीका पूर्व अध्यक्ष भरत जङ्गम आइतबार पक्राउ परिसकेका छन्। रवि लामिछाने र निकिता पौडेलको विवाह गर्ने क्रममा उक्त सहकारीबाट ऋण प्रवाह भएको भन्दै खबरहरू सार्वजनिक भइरहेका छन्। त्यसैले साई स्वागत सहकारीका पूर्व अध्यक्ष भरत जङ्गम पक्राउ परेपछि अब अनुसन्धानको सुई निकिता पौडेलतिर सोझिएको छ।